हाम्रो नगरपालिकाभित्रको हामीले पर्यटनलाई खास गरिकन चाहिँ पर्यटन विकासको लागि हामीले लाकुरी भन्ज्याङ चाहिँ हाम्रो नगरपालिकाको एउटा पर्यटनको विकासको सम्भाव्य क्षेत्र हो र त्यहाँबाट चाहिँ त्यो पर्यटन क्षेत्र त्यहाँ हामीले चाहिँ नेपाल सरकारसँग त्यसलाई एउटा डेस्टिनेसन पार्न हामीले निकै प्रयास गऱ्यौँ, तर सफल भएनौँ। तर पनि पर्यटन विकासको लागि नगरपालिकाले त्यसको पूर्वाधार बनाउने काम गरेको छ र हामीले चाहिँ पर्यटनमा त्यहाँ चाहिँ कोही अब हाइकिङ जाने फुट ट्रेल हामीले योपालि पनि 2.5 किलोमिटरको फुट ट्रेल बनाइसकेका छौँ भिजिट 2020लाई मध्यनजर गरेर र हामीले त्यसलाई उद्घाटन गर्ने योजना
ढुङ्गिनदेखि लाकुरी भन्ज्याङसम्म।
काफ्ले सामुदायिक वनबाट माथि लाकुरी भन्ज्याङ जाने गरी हामीले चाहिँ एउटा फुट ट्रेल बनाएका छौँ र त्यसपछिबाट आएर हामीले अरू पूर्वाधारको लागि त्यहाँ बाटो विस्तारहरू गर्दैछौँ र पानीको चाहिँ कामहरू अगाडि बढिरहेको छ र पानी पनि के भन्दाखेरि पूर्वाधारको लागि पानी पनि एउटा मेजर कम्पोनेन्ट भएकोले त्यसपछि अर्को चाहिँ हामीले त्यहाँ मनमोहन टावर र भ्यू टावर र पार्क बनाउने हाम्रो योजना छ, त्यो अनुसार हामीले काम गरिरहेछौँ। र अर्को चाहिँ त्यो ठाउँ चाहिँ यति महत्त्वपूर्ण छ कि त्यहाँबाट एउटा त 8वटा हिमालहरू देखिन्छ, त्यसपछि यता उपत्यकाको भ्यू पनि त्यतिकै रमाइलोसँग देखिन्छ, उतापट्टि काभ्रे भ्याली पनि देखिन्छ। त्यस कारण त्यो ठाउँ र उपत्यकाको सबैभन्दा नजिकको चाहिँ एउटा नयाँ डेस्टिनेसन पनि हुन्छ। त्यस कारणले पनि नेपाल सरकारले ध्यान पुऱ्याओस् भनेर हामीले धेरै अनुरोध गऱ्यौँ र त्यसको लागि हामी आफै पनि तयारी गर्दैछौँ। र त्यसपछि त्यहाँ चाहिँ एउटा के भन्दा सिंह ऋषिको गुफा छ, यो असाध्यै पौराणिक महत्त्वको हो। त्यो चाहिँ बुद्ध फिलोसफीबाट पनि र हिन्दू फिलोसफीबाट दुइटैबाट असाध्यै महत्त्वपूर्ण छ। र त्यो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि भगवान् रामको जन्मको लागि चाहिँ पुत्राष्टि यज्ञ गरेको ठाउँ हो र त्यसबाट हामीले चाहिँ के भन्दाखेरि अर्को धार्मिक पर्यटन जोड्न सकिन्छ। हाम्रो लुहुमा ऐतिहासिक महत्त्वका धार्मिक स्थलहरू छन्, त्यसपछि सिद्धिपुर र त्यसपछिबाट हाम्रो चाहिँ अशोक स्तूपा इमाडोलको लगायतको जुन धार्मिक पर्यटनलाई पनि हामी विकास गर्न सक्छौँ। र त्यसपछिबाट हामीसँग भएको चाहिँ जुन सम्पदा छ हाम्रो ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै हाम्रो सम्पदाहरूलाई हाम्रो चाहिँ बाजा गाजा, कला संस्कृति, जात्रा पर्व यी सबलाई पनि के भन्दा विकास गरेर लान सकिन्छ। यसको लागि पनि नगरपालिकाले काम गरिरहेको छ।